हाम्रो रोस्टर डेट थपिन पर्यो। 2025 को एक्जाम किन खुलाएको अहिले यति चाँडो? हाम्रो रोस्टर डेट सकिन थालिसक्यो, इस्यु डेट थपिन पर्यो।
त आनेगासु साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु हैन। इपिएस कार्यालयको सूचना रहेको छ कि इपिएस गोर्खु कार्यालय चाहिँ अहिले घेरिरहेको छ, हाम्रो माग पुरा गर हैन। त इपिएस गोर्खुको गेटमै रोकियो प्रहरीले, पास भएर रोस्टरमा बसेकाहरूको दिनहुँ आफ्नो समस्या लिएर इपिएस अफिस गोर्खुमा जान थालेपछि गेटमै रोक्न आदेश दिएको छ। भित्र 7 जना बाहेक छिर्न नदिने गरी प्रहरीले रोक्दैछ हैन। भिड एकदमै धेरै भइरहेको छ हैन। पासर स्टुडेन्टहरू हैन आफ्नो हैन भविष्यमा माथि खेलवाड भएको भन्दैमा हैन त्यहाँ केही ध्यान आकर्षण पत्र बुझाउनेको क्रममा चाहिँ हैन इपिएस कार्यालय चाहिँ अहिले घेराउ परिरहेको छ र इपिएस आन्दोलन भइरहेको छ साथीहरू। र इपिएस कार्यालयले एउटा पनि सूचना प्रकाशित गरेको छैन, राम्रोसित जवाफ दिएको छैन। त्यसैले रोस्टरमा बसेका वा इस्यु नभएका साथीहरू इपिएस अफिसमा गुनासो लिएर जानुहुन्छ, तर इपिएससँग सम्बन्धित अधिकारीहरू इपिएसमा देखिएका समस्या कचिलो कारण बहानाबाजी गरेर वाक्क दिक्क नै भएर अफिसबाटै गायब हुने, सुरक्षा गार्ड तर्साउने, गेटबाटै भित्र छिर्न नदिने यस्ता प्रवृत्ति देखिएको छ। अब 15-14 हजार रोस्टरमा रहेको समस्या, आन्दोलन मुद्दा र नयाँ परीक्षा दिने परीक्षार्थीहरूको भार गुनासो थाम्न नसकेर इपिएस नै खारेज होला कि भन्ने आशंका पनि उब्जिएको छ। र दिनहुँ साथीहरू हैन त्यहाँ इपिएस कार्यालयमा के अपडेट के सूचना आउँछ भनेर आफ्नो मागहरू राखिरहेको छन् हैन। र आज हामी रोस्टरमा रहेका सबै युबिटी र सिबिटीको सम्पूर्ण पासरहरू कोरिया जानुपर्छ भनेर मागहरू लिएर गएका थियौँ। सबैको समस्या पनि राख्यो, तर इपिएसको सम्बन्धित कर्मचारी र पदाधिकारीले राम्रो जवाफ नदिएपछि सबैको भविष्य अब खेलवाड हुँदैछ। अर्को कुरा, नयाँ परीक्षा दिनेहरू 2025मा पास भए पनि प्रोसेस 2027 देखि सुरु भएर 2029 सम्म हुने खबर आएको छ। सिबिटीको कुरा इस्यु हुन गाह्रो छ भन्ने आयो र युबिटीहरूको इस्यु भइरहँदा पनि धेरै समस्या सिर्जना हुन सक्ने र अवधि सकिनेहरूको सन्दर्भमा अवधि थप हुँदैन होला भन्ने जस्ता जवाफ आयो। अब दिन अगाडि कसरी बढ्ने, आन्दोलन गर्ने कि मुद्दा दायर गर्ने बाहेक अरू कुनै विकल्प छैन। आजका हाम्रो मागहरू जसमा हैन रोस्टरमा रहेका सिबिटीका फाइलहरू किन रोकिएको हो, तेस्रो लट सकिँदासम्म युबिटी इस्यु भइरहँदा सिबिटीको फाइलहरू किन अगाडि बढेनन्, शीघ्र रूपमा फाइल अगाडि बढायोस् र कोरियाको लागि हैन रोजगारीको लागि पठायोस् र हैन फाइलहरूको कुनै पनि अत्तोपत्तो छैन। सिबिटीहरूको युबिटीतर्फको एग्री र मेनुको साथै सी बिल्डिङको परीक्षार्थीको 30% पनि कोरिया जान पाएका छैन र फेरि अहिले नयाँ परीक्षा फर्म खुलेको छ हैन र 90% कोरिया नपुगेकन परीक्षा नगरायोस् भनिरहेको छन् र रोस्टर म्यादहरू पनि थपिन पर्ने छन् हैन, नत्र फेरि रोस्टरमा रहेको सम्पूर्ण पासरहरू र युबिटीहरूको समस्या सम्बन्ध नभएमा हैन सबैजना भेला भई कानुनी रूपमा गई मुद्दा दायर वा आन्दोलन गर्छौँ भन्ने कुराहरू आइरहेको छ, जसमा हैन भविष्य हाम्रो माथि खेलवाड भइरहेको छ। यो चाहिँ सम्पूर्ण यो चाहिँ नेपालको इपिएस नेपाल गोर्खु र एचआरडी कोरिया र श्रम मन्त्रालयले जिम्मेवारी वहन गर्नुपर्छ हैन। एक वर्षमा नि हैन कम्पनीमा फाइल पुगेको छैन धेरै साथीहरूको हैन, त कम्पनीमा फाइल नपुग्दासम्म एकपल्ट पनि कम्पनीमा फाइल पुगेको छैन, त्यसले गर्दा पनि तनाव भइरहेको छ। रोस्टर डेट अब सकिँदैछ, त्यसै कारणले अहिले चाहिँ मागपत्रहरू बुझाइरहेको छ। त इपिएस कार्यालयको गेटबाट बाहिर निकालिदिइरहेको छ है त। हस्त, धन्यवाद।